दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ डिवाइटी टिभी र म आइसकेकी छु आयशा छेत्री, डिवाइटी मोडलिङ एजेन्सीका एकजना नयाँ मोडलका साथ। हजुर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम अनिश कायस्थ।
अनिस के भन्नुभयो?
अनिश कायस्थ।
कायस्थ।
हजुर।
कायस्थ चाहिँ कस्तो थर हो नि फेरि, मैले फर्स्ट टाइम सुन्दैछु।
यो हाम्रो नेवार पऱ्यो।
हजुर, नेवार पर्नुभयो।
हजुर।
हजुरको जन्मथलो चाहिँ कहाँ हो नि?
मेरो यहीँ काठमाडौँमै भएको।
काठमाडौँमै जन्मिनुभएको?
हजुर।
हजुरलाई मोडलिङ गर्छु होइन, मोडलिङ फिल्डमा जान्छु भनेर चाहिँ कहिलेदेखि चाहिँ हजुरलाई यस्तो थिङ्किङ सोचहरू आयो त?
यस्तो अब म ब्याचलर्स पढ्दै थिएँ।
हजुर।
अनि पढ्दा पढ्दै त्यतिखेर खासै त्यस्तो इन्ट्रेस्ट थिएन।
हजुर।
जे होस् अब फिल्महरूतिर बढी फिल्म बलिउड्सहरू हेर्थेँ मैले। अनि त्यो एट्र्याक्सन जहिले एउटा हिरो बन्ने एउटा इमेज भनेर आफ्नो एउटा फिलिङ आउँथ्यो भित्रबाट।
हजुर। हजुर। हजुर।
तर प्र्याक्टिकली चाहिँ के गरिएन, पढाइ मात्रै फोकस थियो, स्पोर्ट्सहरू मन पर्थ्यो।
हजुर।
अनि ब्याचलर्स सकिसकेपछि चाहिँ अब इन्ट्रेस्ट आउन थाल्यो। अनि त्यसपछि अब एकचोटि ट्राई गरौँ न होइन, के हुन्छ ट्राई गर्दैमा एकचोटि ट्राई गरौँ, भयो भने ठिकै छ, नभए पढाइ छँदैछ त्यसमा लागौँला भनेर।
पढाइको लेभल चाहिँ कहाँ पुर्याउनु भयो नि?
मेरो बिबिए सकाएँ मैले।
बिबिए कम्प्लिट भइसक्यो।
हजुर।
हजुर, हजुरको भर्खरै यहाँबाट फोटोसुटहरू भयो है, त्यसको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त?
हजुर। अब फोटोसुट मोडलिङतिर लागेपछि फर्स्ट अफ अल भनेको फोटोसुट गर्नै पर्ने हुन्छ।
हजुर।
त्यसमाथि मैले थाहा पाएर अनि यता आएर फोटोसुट गर्ने मैले अपर्च्युनिटी पाएँ।
हजुर।
अब that was my first time ever होइन।
हजुर।
थियो घरमा अब फोटो खिच्ने यताउता भनेको छँदै थियो, तर यहाँ स्टुडियोमा आएर चाहिँ पहिलोपटक यहाँ गरेँ मैले।
हजुर। हजुर।
अनि अब भित्रैबाट प्यासन थियो, इन्ट्रेस्ट पनि थियो, त्यो मैले अब यहाँ एक्सपिरियन्स गर्न पाएँ, एकदम खुसी पनि लाग्यो र आफ्नो एक्सप्लोर पनि गर्न पाएँ जस्तो फिलिङ आयो।
हजुर। फोटो पाउनुभयो?
फोटो पाएको छैन, आज भर्खर अब सेलेक्ट गरेँ फोटो, होपफुली भोलि पाउँछु होला।
हजुर। हजुर। अनि हजुरको होइन नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने नायक चाहिँ को हो नि?
ए अब एक्टिङ वाइज भन्नुपर्दा चाहिँ मलाई अब खासै म नेपाली फिल्म त हेर्दिनँ, तर पनि
हजुर हजुर, नेपाली भएर पनि नेपाली फिल्म हेर्नुहुन्न?
होइन, त्यस पहिला पहिला चाहिँ मन पर्दैन थियो, आजकल चाहिँ अलिकति रमाइलो हुन थालेर हेर्न थालेको छु।
हजुर। किन आफू यही क्षेत्रमा प्रवेश गर्दैछु भनेर मन पर्न थाल्यो कि क्या हो?
त्यो पनि एउटा फ्याक्टर हुनसक्छ। पहिला त म खास बलिउड बढी हेर्थेँ, अनि पछि इङ्ग्लिस हेर्न थालेँ, अनि नेपाली खासै हेर्दिनँ थिएँ।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यसपछि अहिले अब यही फिल्डमा लाग्नु परेर पनि र अहिलेको त्यो मुभिजहरूको आउने क्वालिटी पहिलाको भन्दा नि अलि फरक छ नि त, अहिलेको युथ्सहरूलाई यस्तो मिलाएर आउँछ, त्यही भएर पनि इन्ट्रेस्ट पनि लाग्यो।
हजुर। हजुर। हजुर।
तपाईँले भन्नुभएकोमा चाहिँ मलाई एक्टिङ वाइज हेर्नुपर्दा सौगात मल्ल चाहिँ एक्टिङ वाइज मनपर्छ।
हजुर। सौगात मल्ल त धेरैकै फेभरेट नै हुनुहुन्छ। हजुर, यदि तपाईँले नि भविष्यमा अब फिल्महरू गर्ने मौका पाउनुभयो भने हजुरलाई कुन रोल चाहिँ सुट गर्छ जस्तो लाग्छ कि?
उहाँ नि। अब म चाहिँ अब अहिले I'm a passionate person होइन, मलाई स्पोर्ट्स ओरिएन्टेड एक्सन डान्सहरू भएको अलि रोमान्टिक खालको फिल्म चाहिँ I'm बढी सुटेबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। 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 त्यो त रोमान्टिक मुभी अनुसार हजुरको रोल चाहिँ मतलब अब हजुरलाई कुनै हुन्छ नि हिरोको गर्न मन लाग्छ, कुनै त कमेडी टाइपको हुन्छ होइन, कुनै अब प्यारेन्ट्सकोहरू, त्यस्तो कुनै?
रोल ए होइन, त्यही त हिरो लिड रोल भने हिरो त भइहाल्यो,
हिरो सबैलाई हिरो हुन्छ।
त्यही नै हो। त्यही अब हिरो भन्नाले कस्तो खालको हिरो हुन्छ नि त, अब डान्स गर्ने नगर्ने कस्तो हुन्छ नि त्यसमा भन्नुपर्दा चाहिँ एक्सन, स्पोर्ट्स, डान्स, म्युजिक, त्यही नै हो।
हजुर हजुर। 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 हजुर, त्यस्तो खालको मनपर्छ है।
हजुर।
अनि हजुरलाई यो मोडलिङतिर जान्छु होइन, यसमा फ्युचर बनाउँछु, एक्टिङ गर्छु, एक्टर बन्छु भन्ने मोटिभेसन चाहिँ कसैलाई देखेर चाहिँ हजुरलाई त्यो मोटिभेट भयो कि हजुर चाहिँ?
अब मोटिभेसन भन्दा पनि अब यो एउटा प्यासनको रूपमा आयो होइन।
हजुर।
अब I believe I look good होइन आफूलाई चाहिँ, अनि त्यही भएर I can do well in this sector भनेर।
हजुर।
अनि त्यसमाथि अब मलाई डान्सहरू पनि गर्न इन्ट्रेस्ट भएको हुनाले it would add to my career in this path भनेर मलाई फिल आउँछ।
हजुर। हजुर।
र मलाई धेरै बलिउड फिल्म हेर्ने गर्दाखेरि सलमान खान धेरै मन पर्थ्यो होइन, मनपर्छ भनौँ न।
हजुर। हजुर।
अनि उहाँलाई हेरेर पनि I feel कि म पनि यहाँ हुन सक्छु होइन, I can also do well in this भन्ने एउटा फिलिङ आएकोले एकचोटि ट्राई गरौँ भनेर अप्रोच गरेको।
हजुर। नेपालमा पनि सलमान खान होइन, नेपालको पनि म एक सलमान खान बन्न सक्छु भन्ने हजुरलाई फिल भयो है।
वान एक हिसाबले।
हजुर, हस् त हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ। हजुर हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ कि?
अब मेरो नाम चाहिँ अनिश कायस्थ, म चाहिँ अहिले मोडलिङ फिल्डमा भर्खर भर्खर एन्ट्री गर्दैछु र यसमा फ्युचर बनाउने सोच लिएर डिवाइटी मोडलिङमा चाहिँ एन्ट्री गरेको हुँ।
हजुर।
हेरौँ, मेरो अब एफर्ट्स लाउँछु, अब मेहनत गर्छु होइन, कतिसम्म पुग्न सक्छु भन्ने मलाई लाग्छ, त्यो म हेर्दै जाउँ। र तपाईँहरूको मेरो काम, मैले गरेको कामप्रति चाहिँ तपाईँहरूले माया दिनुभयो भने र साथ दिनुभयो भने चाहिँ म धेरै अगाडि बढ्न सक्छु जस्तो लाग्छ। त्यही भन्दै डिवाइडी मोडलिङलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
हामीसँग हुनुहुन्थ्यो डिवाइडी मोडलिङ एजेन्सीका एकजना नौ मोडल अनिश कायस्थ। उहाँसँग हामीले धेरै मिठा मिठा रमाइलो कुराकानी गरिसकेका छौँ र हामी अर्को एपिसोडमा यस्तै डिवाइडी मोडलिङ एजेन्सीका एकजना नौ मोडलका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you, bye.